नमस्कार साथीहरू, मैले फेरि आज एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ हाम्रो यो मार्केटको समसामयिक विषयमा नै रहन्छ हैन। हामीलाई को चाहिन्छ को चाहिँदैन है। हामीलाई चाहिँ मार्केटमा खेलाडी चाहिन्छ कि चाहिँदैन। धेरै जसो साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि खेलाडीहरूले चाहिँ यसो गर्छन्, खेलाडीहरूले तल लगे, खेलाडीहरूले माथि लगे भनेर चाहिँ भनिरहनु भएको छ हैन। अब हामीलाई को चाहिन्छ त? हामीलाई खेलाडी मार्केटमा बिल्कुल चाहिँदैन त त्यो हिसाबले हैन। यो मार्केटमा हामीलाई खेलाडी एकदम चाहिन्छ। अपरेटरहरू खेलाडीहरू भनेको हामीलाई यो मार्केटमा एकदमै आवश्यक पर्छ हैन। सेकेन्डरी मार्केटमा, यो मार्केटमा पैसा कमाउनुको लागि तपाईँ हामी रिटेलरहरूलाई पैसा कमाउनुको लागि अपरेटर नभइकन त काम हुँदैन है। यस्ता खेलाडी मान्छेहरू चाहिन्छन्, किनकि खेलाडी साथीहरूले हैन, इन्भेस्टरहरूले अथवा चाहिँ अपरेटरहरूले चाहिँ कुनै एउटा प्राइसलाई चाहिँ भोलाटिलिटी क्रिएट गरिदिनुहुन्छ कि। जस्तो कुनै प्राइस झर्दै गयो झर्दै गयो, तल थाम्ने मान्छे त कोही चाहियो नि त हैन। जस्तो केही घटना घट्यो अरे हैन, कुनै घटना घट्यो, घटना घटिसकेपछि तपाईँ हामी रिटेल इन्भेस्टरहरूको छ त्यस्तो डिप नलेज हुँदैन, हामीले त्यति विश्लेषण गरे हुँदैन मार्केट होइन। अब उसले पनि डराएर बेच्ने, अर्कोले पनि डराएर बेच्ने, सबैले डराएर बेच्दै बेच्दै गर्दाखेरि त मार्केट त पुरै क्र्यास आउँछ नि त होइन, धेरै तल पुग्न सक्छ होइन। अनि मार्केटको सही मूल्य कुन हो, त्यो स्टकमा हुनुपर्ने सही मूल्य कुन हो भन्ने कुरा पनि सबैलाई थाहा हुँदैन, त्यस्तो गहन विश्लेषण हुँदैन होइन। धेरैजना त अझै हावा हावामा नै बाई सेल गरिरहनु भएको हुन्छ होइन। त्यही भएर त्यो कुरा बुझेको मान्छे त हामीलाई कोही चाहियो त मार्केटमा, त्यो खेलाडी नै हुन् कि, खेलाडी अथवा अपरेटरहरू नै हुन्। उनीहरूले चाहिँ यो प्राइस, यो यस्तो घटना त घट्यो, यो घट्यो, तर योभन्दा तल त जाँदैन, योभन्दा तल लानुमा मार्केटलाई ठिक छैन भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ होइन। त्यही भएर त्यो एउटा पोइन्टमा गएर थाम्नुहुन्छ नि त, त्यो थाम्ने मान्छे चाहियो नि त। थाम्ने भएन भने त मार्केट त क्र्यास आउन सक्छ होइन। जब थामेर अलिकति माथि पुर्याइदिनुहुन्छ उहाँहरूले होइन, अपरेटरहरूले थामेर माथि पुर्याइसके पछाडि फेरि त्योभन्दा पछाडि फर्दर काम गर्ने त हामी नै, हामी रिटेल इन्भेस्टरहरूले नै काम गर्ने कि, त्यसलाई माथि नै माथि पुर्याउने त हाम्रै काम हो। किन त एकचोटि हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि रिटेल के अरे अपरेटरहरूले थामेर माथि पुर्याइदिनुहुन्छ होइन, तल पुगेको माथि सर्र लाएर त्यसलाई माथि पुर्याइदिएपछि अनि सबै हामीहरू चाहिँ ए के हो के हो, अब त बढ्दैछ कि बढ्दैछ कि के हो भनेर रिटेल इन्भेस्टरहरूको चाहिँ ध्यान आँखा सबै नाकमुख जान्छ त्यहाँ होइन। गइसके पछाडि चाहिँ अनि त्यसपछि उसले पनि किन्ने उसले पनि किन्ने, अब के हो भनेर त्यो किसिमको माहौल सिर्जना हुन्छ र त्यसलाई माथि माथि लाने काम चाहिँ फेरि तपाईँ हामी रिटेल इन्भेस्टरकै हो होइन। र यदि त्यो अलि माथिसम्म पुग्यो, फेरि बेच्नेहरू धेरै हुनुभयो भने तल तल आउने भयो भने फेरि अर्को लेभलमा थाम्ने मान्छे फेरि अपरेटर नै हुन्छन् कि, फेरि त्यो अपरेटरहरूले नै थामिदिने हो। तपाईँले हेर्नुहोस् कुनै पनि डाउन ट्रेनमा तल पुगिसकेपछि तल तल जाँदाखेरि एउटा लामो लामो क्यान्डल बन्छ नि, एक दुईवटा, एउटा एक ठाउँमा बन्छ, अर्को अर्को ठाउँमा बन्छ। त्यो भनेको अलिकति इन्स्टिट्युसनल लेभलको मान्छेहरूले, अलिकति जान्ने खेलाडीहरूले नै त्यसलाई एक लेभलमा पुर्याएको प्राइस हो क्या त्यो होइन। हो त्यस्तो खेलाडी भएन भने त मार्केटमा क्रिएट नै हुँदैन होइन, पैसा क्रिएट नै गर्न सक्दैन, हामीले कमाउनु नै सक्दैन क्या। भोलाटिलिटी क्रिएट भएपछि नै अलिकति प्राइस के हुन्छ त धेरै फर्काउँछ नि त, तल जाने माथि जाने होइन, जति सक्दो तल माथि जाने भएपछि के हुन्छ भन्दाखेरि अनि कसैलाई चाँडो फाइदा हुन्छ निस्किनुहुन्छ, कसैलाई बेच्नुहुन्छ अनि पो फाइदा हुने हो त, नत्र भने तपाईँ हाम्रो भोलाटिलिटी क्रिएट हुँदैन, एउटै ठाउँमा प्राइस चाहिँ एकदम एउटै लेभलमा बसेको बसे बसेको बसे धेरै लामो समयसम्म होइन, 6 महिना 3 महिना वर्ष दिनसम्म बसेको बसै त्यो ब्रेकआउट हुन एकदम टाइम लाग्छ है, त्यसरी हुँदैन। त्यही भएर हामीलाई अपरेटर खेलाडी चाहिन्छ होइन, ब्रोकरहरू पनि चाहिन्छ। अब साथीहरूले भनिरहनु भएको हुन्छ ब्रोकरहरूले पैसा कमाइरहेछन्, अपरेटरहरूले चाहिँ त्यस्तो गरेर तलमा उसलाई फसाएर उसले फसाएर पैसा कमाइरहेछन् भन्नुहुन्छ होइन। त्यो चाहिँ अब के हुन्छ भन्दाखेरि त्यो आफ्नो क्यापेसिटीमा भर पर्छ। त्यही भएर त यो मार्केटमा नलेज चाहिन्छ त होइन। मैले यति भिडियोहरू राख्नु मतलब साथीभाइहरूलाई इन्भेस्टरहरूलाई चाहिँ अलिकति नलेज होस्, केही होस् होइन, मार्केटमा इन्ट्री गर्नु हुँदाखेरि पनि अलिकति केही नलेज होस् र एक्जिट गर्नु हुँदाखेरि पनि केही नलेज नै लिएर एक्जिट गरौँ भन्ने उद्देश्यले नै मैले भिडियो राख्दैछु होइन। अब त्यो कतिखेर निस्किने कहाँ निस्किने भन्ने कुरा त आफूमा भर पर्ने हो नि त। त्यहाँ त यहाँ त कसैले पनि हाम्रो त बटन थिच्ने त हो नि होइन। तपाईँको क्यापेसिटी कति छ, पैसा हाल्न सक्ने क्यापेसिटी कति छ होइन, रिस्क लिन सक्ने क्यापेसिटी कति छ, होल्ड गर्न सक्ने क्यापेसिटी कति छ होइन, त्यस्तो किसिमको सबै परीक्षामा पास हुनेहरू मात्र यो मार्केटमा माथि जाने त हो नि होइन, अथवा त्यही स्टक्सले चाहिँ उहाँलाई माथि माथि पुऱ्याउने हो होइन। हो त्यही भएर यो मार्केटमा चाहिँ सबैको परीक्षा चाहिँ लिएको हुन्छ कि। जस्तो अपरेटरहरूले पनि त पैसा कमाइरहनु भएको हुन्छ होइन, अब यसमा चाहिँ अपरेटरहरूको पनि रिस्क त छ नि त, उहाँहरूले त्यतिकै पैसा कमाएको होइन। यहाँ त के हुन्छ नि त अपरेटर अपरेटरको बिचमा पनि त वार हुन्छ नि त। अपरेटर त एकजना मात्र हुन्न, खेलाडीहरू त एकजना मात्र हुन्न।
जस्तो कुनै खेलाडीले चाहिँ यो लेभलमा प्राइस पुग्यो, तल पुग्यो होइन, अब यसलाई चाहिँ योभन्दा तल लानु छैन भनेर थाम्नु भयो अरे, ठुलो पैसा हालेर अथवा केही एनालाइसिस गरेर थाम्नुभयो, माथि लानुभयो। फेरि अर्को अपरेटरले होइन यो त ठिक छैन, यो भन्दा तलै लानुपर्छ भनेर अर्को अपरेटरले फेरि त्योभन्दा पनि तल पुऱ्याउन सक्ने त्यहाँ चान्सेस त छ त, त्यो प्रोभाबिलिटी त छ नि होइन। त्यही भएर अपरेटरहरूलाई पनि सजिलो चाहिँ हुँदैन यो मार्केटमा होइन। संसारको चाहिँ ठुला ठुला ब्याङ्कहरू यसरी डुबेका उदाहरण पनि छन्। बियरिङ ब्याङ्क भन्ने पनि एउटा डुबेको थियो पहिला, मैले एकचोटि पढेको थिएँ होइन। त्यस्तै गरी एकदम जान्ने खेलाडी हो त्यो होइन, जान्ने खेलाडीले चाहिँ त्यो एउटा फिल्म पनि छ त्यसको, मैले फिल्म पनि हेरेको छु एउटा होइन, खोइ त्यो फिल्मको नाम चाहिँ मलाई थाहा भएन अहिले। त्यो बियरिङ ब्याङ्क भन्ने एउटा त्यो युकेको यस्तै के को छ त्यो ब्याङ्क, त्यो ब्याङ्कमा चाहिँ के हुन्छ भन्दाखेरि एकदम ठुलो ब्याङ्कहरूले पनि एकदमै विश्वास गरेको एउटा मान्छेले चाहिँ उसले बाई गर भने बाई गर्ने, सेल गर भने सेल गर्ने, त्यति क्यापेसिटी भएको एकजना मान्छे हुन्छन् कि त्यहाँ, त्यो जहिले पनि मिल्थ्यो प्रायः। तर पछि यस्तो समय आयो कि त्यो जति गर्दा पनि बाई गर्यो, एउटा लेभलमा पुगेर थाम्छु भनेर बाई गर्यो होइन, माथि लगेपछि फेरि त्यहाँ बेच्नेहरू आएर त्योभन्दा तल पुर्यायो, फेरि अझ त्यो एकदम ठुलो पैसा हालेर ब्याङ्कहरूले नै पैसा हालेर ठुलो मात्रामा माथि लान्छु भनेको त्यो सकेनन्। हुँदा हुँदा त्यो ब्याङ्कै कोल्याप्स भएको, तपाईँले हिस्ट्री हेर्न सक्नुहुन्छ अथवा त्यसको एउटा फिल्मै छ होइन, त्यो हेर्न सक्नुहुन्छ। भनेपछि त्यो सजिलो त छैन, सबैले आफ्नो परीक्षा त पास गर्नुपर्छ यो मार्केटमा होइन। यो मार्केटले समय पनि लाउँछ, त्यो समय कुर्न सक्ने क्यापेसिटी पनि हुनुपर्छ होइन। जस्तो अब मानौँ न ट्रेन्ड चल्यो अरे अहिले होइन, त्यो ट्रेन्ड चल्यो भने पनि त्यो आजै हुरहुर माथि जान्छ भन्ने ग्यारेन्टी छैन नि। त्यो ट्रेन्ड चले पनि त्यो जस्तो ट्रेन्ड चल्नु भन्ने मतलब एउटा अम्बा चाहिँ पाक्नु हो कि, जस्तो अम्बा बन्नु हो। अब अहिले अम्बा त हरियो छ बोटमा, तर त्यो पाक्नु त पऱ्यो नि त, पाक्नको लागि पनि त समय लाग्छ नि। मानौ ट्रेन्ड भनेको एउटा अम्बा भयो, अहिले हरियो अम्बा भयो, यत्रो ठुलै भयो, पहिला सानो सानो चिचिला थियो, अहिले ठुलै राम्रै भयो, तर पहेँलो हुन्जेलसम्म त उसले टाइम लिन्छ नि त। हो त्यही हो, ट्रेन्ड चल्ने बित्तिकै पनि त्यो माथि जाने भन्ने कुरा हुँदैन, त्यसलाई पनि पाक्नलाई समय चाहिन्छ होइन। अब छोटो टाइम फ्रेममा काम गर्ने मान्छेहरूको चाहिँ के हुन्छ भन्दाखेरि छोटो समयमै त्यो चिचिला लाग्छ, हुन्छ, पहेँलो पनि हुन्छ, झरी पनि हाल्छ होइन। र अलिकति लङ टाइम फ्रेममा काम गर्ने मान्छेहरूको लागि चाहिँ त्यसले चिचिला लाग्न पनि टाइम लगाउँछ होइन, फल लाग्न अथवा त्यसको त्यो पाक्न पनि टाइम लगाउँछ होइन। एवं रीतिले नै जाने हो यसरी होइन। सजिलो त कसैलाई पनि छैन, यहाँ पैसाको पनि परीक्षा हुन्छ, समयको पनि परीक्षा हुन्छ, हिम्मतको पनि परीक्षा हुन्छ, सबै परीक्षामा पास भएपछि मात्रै त्यो साथीहरूले पैसा कमाउनुहुन्छ होइन। जस्तो मैले भन्न खोजेको यहाँ ट्रेन्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब मानौँ एउटा अम्बा चिचिला लाग्यो, हरियो हरियो भयो होइन, हामीले अब ट्रेन्ड अब चलिरहेछ, अब चल्छ पाक्ला, अब मजाले खाउँला भन्ने विचार हुन्थ्यो, त्यो अलिअलि हरियो हरियो हुँदा हुँदै कुहिएर झरी पनि सक्छ कि, तपाईँ हामीलाई पत्तै हुँदैन। हामी सोध्दै थियौँ त्यो चिचिला लाग्यो हरियो भयो, अब एक दुई महिनापछि अथवा चाहिँ एक हप्तापछि चाहिँ त्यो पाक्छ पहेँलो हुन्छ भन्ने सोध्दै थियौँ होइन। तर कुरा के भइसक्यो भन्दाखेरि चिचिला लाग्यो हरियो पनि भयो, पहेँलो पहेँलो देख्यो, तर त्यो पहेँलो चाहिँ ट्रेनतिर होइन कि त्यो कुहिएको चाहिँ पहेँलो रहेछ कि त्यो भित्र बिग्रेको पहेँलो रहेछ, त्यो बिग्रेको पहेँलो झर्छ। भनेपछि तपाईँ हामीले थाहै नपाइकन ट्रेन पल्टिनु पनि सक्छ कि। हेर्नुहोस् है, जस्तो एक दुई हप्तादेखि मैले भने एक दुई हप्ता अगाडिदेखि यहाँ ट्रेन सुरु भइरहेछ होइन, एक दुईवटा केही न केही टेक्निकल कुराहरूले यता मैले अनुमान गरिरहेको छु। तपाईँ हामीलाई लाग्छ अब एक दुई हप्तामा मजाले जाला पाक्ला भन्दा भन्दै त्यो अहिले त्यो पहेँलो कुहिएर झर्न पनि सक्छ, यो भन्न सकिँदैन होइन। यो मार्केट एकदम अनसर्टेन हो होइन। त्यहाँ ठ्याक्कै आजको दिनमा सम्म चाहिँ मैले देखेको छैन होइन। यो एकदमै अनसर्टेन मार्केट हो होइन, यहाँ कोही पनि सेफ छैनन्, कोही पनि सेफ छैनन् यहाँ होइन। अझ नेपालमा त सेलिङ छैन, अझ 50% त अझ सेफ नै जस्तो लाग्छ मलाई। 50% हामी इन्भेस्टरहरू त अझ सेफ नै छौँ, किन भन्दा तल गयो भने खालि किन्ने मात्र हो, तर सेलिङ छैन, त्यही भएर तल गए पनि धेरै तलसम्म जान सक्दैन होइन। इन्डियातिर अरू देशतिर मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, 5000को सेयर चाहिँ तपाईँको 15 रुपियाँ 20 रुपियाँमा ट्रेडिङ हुन्छ। त्यो पनि हामीलाई त एक दुई सय रुपियाँ भइसके पछाडि अब 6 महिना एक वर्षमा माथि आउला नि त भन्ने आशा हुन्छ नि त, किनकि तल बेच्ने छैन, किन्ने किन्ने मात्र हुन्छ नि होइन। त्यहाँ त तपाईँको 15-20 रुपियाँ पनि पुग्छ, त्यो 200 आउन त तपाईँको 5 वर्ष 10 वर्षमा पनि आउँदैन है। त्यो यदि स्टक नराम्रो परेछ भने है, त्यो बेलाको लागि पनि रेडी हुनको लागि हामीले केही न केही ज्ञान लिएर मात्र मार्केटमा प्रवेश गर्नुपर्ने स्थिति आइसकेको छ अब होइन। र यो मार्केटमा चाहिँ मैले समग्रमा कुरा गर्दाखेरि कस्तो भन्दाखेरि यहाँ नोइजहरूलाई चाहिँ हामीले नोइजहरू जे जस्तो छ त्यो सबै प्राइसमा देखिसकेको छ, देखिएको हुन्छ भनेर मैले अघिल्लो भिडियोमा पनि भनेँ होइन। यो कस्तो भन्दाखेरि नोइज भन्ने कुरा मानौँ न, तपाईँलाई आज कुनै कुराले एकदम मजाले खुसी बनायो भने, मतलब नोइज आयो आज ह्याप्पी बर्थडे पऱ्यो अथवा केही पऱ्यो भनौँ न होइन, खुसी बनायो अरे आज होइन, तर यो कुरा 4 दिन पछाडि कि आजको खुसीको के भ्यालु हुन्छ त? त्यो भ्यालु त केही पनि हुँदैन नि। 4 दिन पछाडिको त के अर्थ हुन्छ त, होइन? भनेपछि आजको खुसी भने मतलब यो खुसी अब 4 दिन पछाडि रहन्छ त रहँदैन नि। मार्केटमा पनि त्यस्तै हो। अहिले एउटा नोइज भयो, राम्रो नोइज भयो, त्यो नोइजले गर्दा केही न केही त्यहाँ प्रभाव पर्छ प्राइसमा, अलिकति माथि जाला राम्रो होला होइन। तर 3-4 दिनपछि फेरि त्यो त्यसै तल आउँछ कि त्यो, किनकि त्यो 4 दिन पछाडि त्यो नोइज सेलाइसकेको हुन्छ नि त। त्यो भनेको एकै दिनमा काम गर्ने, 5 मिनटमा टाइम फ्रेममा, 1 घन्टाको टाइम फ्रेममा अलिक छोटो छोटो समयमा काम गर्ने मान्छेहरूलाई तुरुन्त तुरुन्तै एक्साइटमेन्ट दिने भयो होइन। अहिले एउटा नोइज छ, राम्रो नोइज छ, ल माथि गयो प्राइस भयो, बुक गर्यो। अनि फेरि नराम्रो, ओहो राम्रो भएन, अब यो त प्राइस तल तल झर्छ भन्यो, फेरि तुरुन्त झर्छ। अनि त्यहाँबाट त्यसलाई प्रफिट बुकिङ गर्नु छ कि अथवा चाहिँ लसमा निस्किनु छ कि अथवा कुरेरै बस्नु छ, त्यो आफ्नो कुरा भयो होइन। भनेपछि छोटो टाइम फ्रेममा काम गर्दाखेरि चाहिँ त्यो न्युजहरूले तत्काल तत्काल असर पार्ने हो। त्यही नराम्रो न्युज पनि 3 दिन पछाडि के असर हुन्छ त होइन? तपाईँलाई घरको बुवा आमाले अथवा कसैले गाली गर्नुभयो अरे होइन, आज एकछिन रिस उठ्ला अरे, तर 3-4 दिनपछि त त्यसको भ्यालु नै हुँदैन नि त होइन। भने जस्तै नराम्रो कुराको पनि त्यो 2-3 दिन 2-4 दिन पछाडिको त्यो भ्यालु नै हुँदैन कि त्यो। आज नराम्रो न्युज बजारमा आएको छ भने 3-4 दिनपछि त्यसले असरै देखाउँदैन। नराम्रो छ भने मानौँ मार्केट राम्रो, प्राइस राम्रोसँग माथि गइरहेछ, आज एउटा न्युज आयो नराम्रो, त्यसले गर्दाखेरि भर्र झऱ्यो होइन, तर 3-4 दिनपछि फेरि त्यो त्यहीँ पुगिहाल्छ कि त्यो प्राइस, किनकि त्यो हल्लाको असर त आज एक दिनको लागि मात्र हो नि त, त्यो 3-4 दिनसम्म त त्यसले कुनै पनि असरै देखाउँदैन। भनेपछि मार्केट यसरी ट्रेन्डमा चल्ने हो होइन। त्यही भएर साथीहरूलाई चाहिँ मैले चाहिँ कस्तो हुन्छ, सिधा कुरा गरिदिन्छु, स्ट्रेट कुरा गरिदिन्छु होइन। राम्रो हुँदैछ भने पनि राम्रो हुँदैछ, अब यस्तो यस्तो हुँदैछ भनेर भनिदिन्छु, र नराम्रो हुँदैछ भने पनि नराम्रो छ, यो हुँदैन बढ्दैन भनेर भनिदिन्छु। तर कतिपय साथीहरूलाई मैले यसो इन्भाइरोमेन्ट बुझ्दाखेरि नराम्रो भन्यो भने चाहिँ यसले खत्तम भन्दो रहेछ, यो राम्रो छैन भनेर आफ्नै मनचित्त बनाउनु हुँदो रहेछ। राम्रो भने राम्रो हुन्छ हुन्छ भन्यो भने चाहिँ त्यो कुरा सुन्ने होइन, नराम्रो हुन्छ अब यस्तो हुँदैछ हुँदैछ भन्यो भने चाहिँ यसले भन्दै यो मिल्दैन, यो राम्रो छैन यो भने चाहिँ आफ्नो मनलाई चाहिँ त्यसरी अलिकति नेगेटिभ रूपमा हेर्नु हुँदो रहेछ होइन। कुरा के हुन्छ भन्दाखेरि यो ट्रेन्ड बन्नको लागि पनि फाउन्डेसन तयार हुनुपर्छ। जस्तो कुनै के ट्रेन्ड चल्नु छ भने पनि केही समय चाहिँ त्यसलाई त्यो पाक्नको लागि भनौँ न, पाक्नको लागि समय लिन्छ, चिचिला लाग्दै ठुलो बन्दै अथवा पाक्नको लागि समय लिन्छ होइन। र त्यो एकचोटि पाकिसके पछाडि त्यो कुहिन पनि टाइम लाग्छ कि, त्यो फेरि समय लाग्छ त्यो भनौँ न। कस्तो भन्दाखेरि जस्तो तपाईँले घर बनाउनु भयो, पिलर सिलर हालेर मानव ढलान सलान गर्नुभयो होइन, सबै कुरा बनिसकेर अब छत छत बनिसक्यो भने त्यो राम्रो भयो भनौँ न, ट्रेन्ड चल्यो राम्रो भयो, बाई गर्ने बेला भयो भनौँ न होइन। अब त्यो तल झर्नु छ बिग्रिनु छ भने त त्यो पिलर पनि त तुरुन्त भत्किँदैन नि त त्यो। अब फेरि त्यसलाई मेसिन लाएर हुन्छ कि मान्छे लगाएर पनि फुटाएर ओरेर तोडेर बिग्रिनु हुन्छ भनेपछि राम्रो हुनुको लागि पनि त्यसले टाइम लाउँछ, ट्रेन्ड सुरु हुनुको लागि पनि टाइम लाउँछ होइन। र यदि त्यो बनिरहेको ट्रेन्ड चाहिँ त्यसले नराम्रो हुन्छ खबरै हुनुहुन्छ भने पनि एकै दिनमा एकैछिनमा हुँदैन त्यो होइन। मानव एक महिनादेखि चलिरहेको ट्रेन्ड चाहिँ तपाईँ एकै दिनमा डाङ पुरै सिद्धिएर तलसम्म आउँदैन त्यो, त्यो तल आइपुग्न पनि समय लाग्छ के होला। कस्तो भन्दाखेरि माथि जाने ट्रेन्ड अप ट्रेन्डमा जान चाहिँ स्ट्रक्चर बन्न अलिक टाइम लाग्छ होइन। हामीले जे पनि त्यही हो, बनाउँदाखेरि चाहिँ अलिक टाइम लाग्छ, भत्काउँदा अलिक कम लाग्छ नि त। त्यस्तै गरी मार्केटमा चाहिँ के हुन्छ भन्दाखेरि राम्रो बनाउनु छ अथवा त्यो अप ट्रेन्ड जानु छ भने त्यो निकै समय लाग्छ, किनकि तलबाट त मानिस अब इन्भेस्टर साथीहरूले सस्तो सस्तो कुन सस्तो छ कुन सस्तो छ भन्दै बटुल्दै बटुल्दै मात्रै माथि पुर्याउने हो नि त होइन। र माथिबाट अब बेच्नु छ भने त जति भाउ आउँछ त्यतिमा सर्टसुट छोडिदिनुहुन्छ नि त, त्यही भएर भत्किन आउँछ। भनेपछि मैले भन्नु खोजेको जस्तो त्यो पिलर उठाएर घर बनाउनु छ भने पनि मिलाई मिलाई यता इन्ची टेप नापी नापी सबै कुरा मिलाएर मात्रै त्यो छाना हाल्नुपर्ने हुन्छ होइन। भत्काउनु पऱ्यो भने त डाङडुङ जुनसुकै ह्यामरले हाने पनि भयो, त्यो ग्राइन्डर लगाए पनि भयो होइन, तोडमोड गर्न त सजिलो छ नि त, त्यही भएर भत्काउन अलिक सजिलो हुन्छ होइन। त्यही भएर माथि गएको मार्केट तल झर्न चाहिँ अलिक चाँडो हुन्छ, तर त्यति चाँडो यति भने मतलब कि एक महिनामा ट्रेन्ड चलिरहेछ, तर अब एकै हप्तामा होइन 2-4 दिनमै त्यो डाङडुङ तल झरेर फेरि पहिलाको जस्तो ठाउँमा चाहिँ त्यसरी आउँदै आउँदैन, समय लिन्छ त्यसले होइन। त्यो एकचोटि राम्रोसँग फाउन्डेसन बनिसके पछाडि त्यसले समय लिन्छ होइन। अब त्यही भएर त मानौँ न एक तल्ला घर पुरै भत्काउनुभन्दा दुई तल्ला घर भत्काउनु गाह्रो हुन्छ नि त, पुरै सिधाउन। तिन तल्ला भनेपछि तपाईँले जति लामो टाइम फ्रेममा काम गर्नुहुन्छ त्यति नै चाहिँ त्यो भत्किन टाइम लाग्छ। भनेपछि एक तल्ला घर भत्काउन तुरुन्तै हुन्छ, भनेपछि तपाईँले 5 मिनट 1 घन्टामा आधी घन्टामा काम गर्नुभयो भने त्यो बन्न पनि चाँडै बन्छ, एक तल्ला बन्न पनि चाँडै बन्छ र त्यसलाई भत्काउनु खोज्यो भने पनि तुरुन्तै त्यो भत्किन्छ होइन। र तपाईँले 10 तल्ला घर बनाउनु भएको छ भनेदेखि चाहिँ के भन्दाखेरि त्यो बन्न पनि टाइम लाग्छ र त्यो पछि भत्किनु पऱ्यो भने पनि त्यो एकैचोटि माथि 10 तल्लाबाट भत्काउँदै 9 तल्ला, 9 तल्लाबाट भत्काउँदै 8 तल्लामा आउने हो, एकैचोटि 10 तल्लाबाट डाङडुङ एकैचोटि त त्यसरी आउँदैन होइन, त्यसले पनि समय लिन्छ।
हो, समग्र मार्केटमा चाहिँ यही हुन्छ भन्दाखेरि हामीले चाहिँ मार्केटमा राम्रो छ भने पनि त्यस्तो धेरै खुसी हुनु पर्दैन, नराम्रो छ भने पनि त्यस्तो धेरै दुखी हुनु पर्दैन। किन भन्दाखेरि ट्रेन्ड चलेको छ भने, जस्तो ट्रेन्ड सुरु भयो भने मैले नराम्रो भने भने पनि त्यो झर्ने होइन, अथवा मार्केटमा अरू मान्छेले दुनियाँथरी हल्ला आए पनि त्यो माथि जानु छ भने त गइरहन्छ, त्यो केही पनि हुँदैन होइन। त्यो ट्रेन्ड चलेको छ भने त्यो कसैले रोकेर पनि रोकिँदैन। न्युजले मैले भने नि एक दिन असर पार्ला, एकछिन असर पार्ला होइन, तर फेरि एक दुई दिनपछि त्यो जहाँको त्यहीँ जान्छ, अथवा त्यो त्यसलाई माथि जानु छ भने माथि नै जान्छ त्यो। र त्यसलाई झर्नु छ भने पनि एकैचोटि झर्दैन त्यो, जतिसुकै राम्रो न्युज आयो भने पनि त्यो माथि जाँदैन। त्यसलाई झर्नु छ भने एकदम राम्रो न्युज आएको छ, अलिक टुप्पामा पुगेर राम्रो न्युज आएको छ भने अलिकति माथि गएको जस्तो गर्छ, फेरि एक दुई दिनपछि फेरि त्यो तल आइहाल्छ होइन। अनि फेरि अझ अलि राम्रो न्युज आयो भने फेरि माथि गएको जस्तो गर्छ, फेरि त्यो तल आइहाल्छ। भनेपछि ट्रेन्ड बन्नलाई पनि समय लगाउँछ र ट्रेन्ड त्यो खतम हुनलाई पनि समय लगाउँछ है। त्यसमा त्यो नोइजले केही पनि असरै पार्दैन। नोइजले असर पार्ने भनेको एकदम सर्ट टाइम फ्रेममा काम गर्ने, छोटो छोटो एक दुई दिनमा काम गर्नुको लागि मात्र हो। यदि त्यसलाई माथि जानु छ भने त्यो अल्टिमेटली त्यसले आफ्नो आफ्नो बाटो लिइहाल्छ, माथि जान पनि बाटो लिन्छ, तल जान पनि बाटो लिन्छ होइन। हामीले चाहिँ त्यही भएर मलाई चाहिँ के हुन्छ भन्दाखेरि यो मार्केटमा बुलिस भए पनि मलाई कुनै टेन्सन लाग्दैन, बियरिस भए पनि टेन्सन लाग्दैन कि भन्ने मतलब माथि जाने र तल आउने त्यो मार्केटको गेम नै भयो होइन। ल आज माथि गयो भनेर धेरै खुसी हुने जरुरत पनि छैन। यदि त्यो ट्रेन्डमा चलिरहेको छ भने ठिकै छ, अलिक खुसी नै भइन्छ, ल ट्रेन्डमै भइरहेछ भनेर होइन। नत्र भनेदेखि चाहिँ त्यो बियर ट्रेन्ड अब एक दिन यसो घट्यो भने ट्रेन्डमा चलिरहेको छ, एक दिन डाउन ट्रेन्ड भयो भने पनि त्यसमा त्यो दुःख मान्नुपर्ने कुरै छैन होइन। अब हिजो आज अलिअलि ट्रेन्ड सुरु भएको जस्तो तपाईँहरूले हेर्नुहोस्, अहिले हामीले लो लेभल चाहिँ जुन 2400 2500को लेभल त तल गएकै छैन नि त, धेरै लामो समय भयो गएकै छैन होइन। भनेपछि अहिले हामी अलिअलि बुल ट्रेन्डमै छौँ होइन, बुल ट्रेन्डमै छौँ। त्यस्तो नराम्रो नराम्रो देशमा घटना घटेर पनि त्यो लेभलभन्दा मुनि गएकै छैन नि त होइन। नत्र भन्दा तपाईँको त 1800 2000 1100मा आइपुग्नु पर्ने हो नि त, जतिसुकै नराम्रो होस् न। यदि मार्केटलाई तल जानु छैन भने त्यो केही गरे पनि जाँदैन त्यो होइन, उसले लिने समय त लिन्छ नै। र माथि जानु छ भने पनि वार जाने नै होइन त्यो। अब ट्रेन्ड पाक्न पनि समय लाग्छ कि, त्यो पाक्न समय लाग्छ, उसलाई जानु छ भने उसको समय आएपछि जान्छ, कहीँ गएर त्यो एक ठाउँमा रोकिन्छ त्यो होइन। अहिले पनि गइ नै रहेछ भनौँ न। जुन रेटमा हामीले जेनजी आन्दोलन लगत्तै हामीले जुन प्राइस पाएको थियो नि, जुन मार्केट 2400 2500को हाराहारी छेउमा आएको थियो नि, त्योभन्दा त माथि नै छौँ नि हामी होइन। कमाउनेले त यही बेलामा पनि कमाइसके। हामीलाई के लाग्दैछ भन्दाखेरि अब ट्रेन्ड माथि जाला अनि त्यहाँबाट अब पैसा कमाउला भनेर कतिपयको सोच हुन्छ होइन, एकदमै हामी सोच गर्छौँ नि होइन। कमाउनु त त्यो 2400को लाइनमा जुन जेनजी आन्दोलन पछि बाई गर्नेहरूले जुन जान्ने इन्भेस्टरहरूले त उनीहरूले त कमाइरहेको छ नि त। 2400को मार्केट त 2600 त पुग्यो त, 200 आइसक्यो त्यो, अब फेरि झर्न पनि सक्छ यो ट्रेन्डको टुप्पो यही पनि हुनसक्छ, यो भन्न सकिँदैन यो होइन। हामीलाई लाग्छ बल्ल सुरु भयो जस्तो लाग्छ, मैले भनेँ नि त्यो चिचिलाबाट चाहिँ त्यो फल भयो, फल पहेँलो होला भन्दा भन्दै त्यो पहेँलो चाहिँ कुहिएर फेरि तल झर्न पनि सक्छ त्यो होइन। भनेपछि यो मार्केटमा कहिले पनि सेफ चाहिँ हुँदैन कि भन्ने मतलब एकदम सेफ भयो एकदम सेफ भयो भन्ने चाहिँ हुँदैन। एकदम सेफ भयो भन्ने बेलासम्म तपाईँ हामी छुट्यौँ भने फेरि वार वार माथि जान्छ, त्यो किन्नै सकिँदैन होइन। किन छुट्छ क्या त्यो प्राइस, सर्किट सर्किट लाग्छ, किन्नै सकिँदैन। सेफ भन्ने कहिले पनि हुँदैन। मजाले किनेर एकदमै राम्रोसँग सजिलोसँग किन्ने अनि त्यसपछि सुई सुई माथि जाने भनेको यसले ठाउँ दिँदै दिँदैन है। यसलाई साँच्चीकै माथि जानु छ भने वार वार माथि जान्छ, तपाईँ हामीलाई कतिपय सामान त किन्नै दिँदैन होइन। कति त महँगो रेटमा किन्नुपर्ने हुन्छ, कति महँगो रेट तिर्छु भन्दा पनि पाइँदैन। जस्तो मैले आइपिओको उदाहरण पनि दिएको थिएँ हिजो होइन, तपाईँ अलिकति महँगो तिर्नुहोस् भने पनि तपाईँले पाउनुहुन्न, किन भन्दाखेरि त्यो माथि जाने छ भने त्यो किन्नै दिँदैन, सजिलोसँग त्यसरी पैसा कमाउनु दिँदैन। हो 1000-1200 रुपियाँ पुगेपछि बल्ल चाहिँ अनि त्यहाँबाट ल किन्न सक्छौ भने किन भनेर देखाउँछ उसले। मैले अघिल्लो भिडियोमा पनि हालेको छु, तपाईँले हेर्नुहोस् होइन। त्यही भएर चाहिँ यो मार्केटले सेफ ठाउँ भनेको कहिले पनि दिँदैन। नराम्रो हुनु छ भने पनि त्यसले टाइम लगाउँछ तल झर्नको लागि, राम्रो हुनु छ भने पनि त्यसले टाइम लाउँछ होइन। र त्यो राम्रो हुने आशामा चाहिँ हामी कुरौँ। अहिले फल लागिरहेको छ, अब कतिको पहेँलो भएर अब एक दुईवटामा मात्र पहेँलो हुन्छ कि त्यो बोटभरि भएको अम्बा नै पहेँलो हुन्छ, त्यो चाहिँ हेरौँ होइन। यति भन्दै मैले अहिले चाहिँ यो भिडियो कम्प्लिट गर्दैछु। मैले यो भिडियो चाहिँ हजुरले लाइक र सब्सक्राइब गर्नु होला र केही कुरा छ भने कमेन्ट गरिदिनु होला है। मैले कमेन्ट पाइरहेको छैन, कमेन्ट भयो भने मात्र मलाई थाहा हुन्छ कि राम्रो गरिरहेको छु नराम्रो गरिरहेको छु, अथवा यसमा केही कुरा तपाईँहरूलाई कन्फ्युजन लागेको कुरा, साइकोलोजी सम्बन्धी कुरा, अब धेरै फन्डामेन्टल सम्बन्धी कुरा त मलाई आउँदैन होइन, तर साइकोलोजी सम्बन्धी कुरा अथवा मार्केट टेक्निकल कुराहरू केही जान्न आवश्यक छ, केही लाग्छ भने तपाईँहरू कमेन्टमा हालिदिनुहोस्। म यसमा चाहिँ यसको चाहिँ केही न केही कुरा मैले जानेको कुराहरू सेयर गर्न चाहिँ म कोसिस गर्नेछु है। यति भन्दै म अहिलेको लागि यो भिडियो बन्द गर्दैछु। हस्त नमस्ते।